फ्यामिलीहरूको मलाई यति याद आउँछ कि के गर्नु। हामी त आएको भर्खर 10 दिन भएर आएको छ, कहिले पुग्नु 3 वर्ष। सम्झिनु हुँदैन, सम्झ्यो भने त कसम होला, मलाई त आँसु आउँछ क्या।
राम्रै भइरहेको जस्तो लागेको छ अहिले त होइन।
पैसाले परदेशी बनायो। तपाईँलाई त केही लाग्दैन होला है?
हेलो नेपाल भन्दा यही राम्रो लाग्छ अहिले।
हेलो, घरमा बसेको जस्तै लाग्छ होला होइन? अब यहाँदेखि उता के हुने हो थाहा छैन,
राम्रै भइरहेछ अहिलेसम्म।
सुनाउने नै छु। हेलो साथीहरू, नमस्ते, धेरैले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ धेरै पछि हजुरहरूको सामु भिडियो लिएर आइसकेँ। अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छु। एकदम गर्मी छ हौ साथीहरू, एकदम राप आइरहेको छ, बाफ आइरहेछ, बाफ भन्छ कि राप भन्छ।
रात बात दुइटै
अनि कति धेरै गर्मी बढ्यो हौ साथीहरू हिजो अस्तिदेखि यता। अनि भित्र बस्यौँ भने नाइट ड्युटी गर्ने दिदीहरू सुतिराख्नु भएको छ नि त, त्यही भएर हामी चाहिँ खाना खाएर यता बाहिर बसिरहेको छ हामी साथीहरूसँग म चाहिँ। अनि अब भरे खानाहरू बसालेर अनि खानाहरू बनाएर हामी चाहिँ उता पार्क, यता पार्क छ अरे नजिकै, पार्कतिर जाने भनेर सल्लाह गरेको हामी साथी साथी धेरै छौँ हामी साथीहरू चाहिँ। अनि अहिले चाहिँ हामी दुईजना साथी र म।
हेलो हाई
हेलो, welcome छ तिमीलाई। कस्तो भइरहेछ हौ तिम्रो परदेशको बसाइ?
हेलो हेलो एभ्रिवान। एकदम गर्मी, ए गर्मी बाप
एकदम गर्मी। नेपालको कतिको याद आएको छ हौ तिमीलाई
एकदम धेरै आएको छ नि हौ, के गर्नु, परदेशी भयो,
है? के गर्नु परदेशी भयो होइन, पैसाले परदेशी बनायो होइन त।
परदेशी जिन्दगी।
यस्तै हो साथीहरू, त्यही भएर सम्झिनु हुँदैन, सम्झ्यो भने त कसम होला, मलाई त आँसु आउँछ क्या। त्यही भएर म प्रायः साथीहरूसँग यत्तिकै हाँसिरहेको हुन्छु, नत्र त्यस्तो सोध्यो भने त यति धेरै याद आउँछ कि नेपालमा भएको मेरो फ्यामिलीहरूको मलाई यति याद आउँछ कि के गर्नु। त्यस्तै हो साथीहरू, अब धेरै सोच्नु पनि हुँदैन होइन, अर्काको देश आएको छ, अब आफूले आफूलाई केयर गर्नुपर्छ। यहाँ त नेपालीले नेपालीलाई चिन्दैन, के गर्नु।
म त मेरो साथी जस्तो लागेर
त्यही भएर साथीहरू हामी चाहिँ यस्तै हो जिन्दगी अब। अनि हाम्रो चाहिँ हिजो सक्यो नि त ट्रेनिङ, हिजो सक्यो। अनि आज छुट्टी, आजदेखि छुट्टी। अनि हाम्रो त्योहरू ड्रेसहरू बसाइ ऊ सर्नु लागेको रहेछ।
तिम्रो चाहिँ घर जान लागेको के हो?
अनि हाम्रो चाहिँ अब ड्रेसहरू सिलाइसकेको रहेनछ, त्यही भएर अब कहिले सिलाइसक्छ त्यसपछि चाहिँ हाम्रो ड्युटी सुरु हुन्छ। अरू साथीहरूको दुई तिनजनाको चाहिँ आजदेखि सुरु भयो। अनि हामी 27 जना आएको हो, दुई तिनजनाको चाहिँ काम सुरु भयो। अनि अरूहरूको चाहिँ भोलिदेखि हुन्छ दुई तिनजनाको। त्यसपछि हामी उता पढ्ने साइडको चाहिँ 13 जना छ नि त उहरूको। अनि मेरो चाहिँ काम सुरु भएको छैन, अब कहिलेदेखि हुन्छ थाहै छैन। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी, धेरै सोच्नु हुँदैन, त्यही भएर म चाहिँ धेरै सोच्दिनँ।
रिता त म त चिन्दिनँ त रितालाई त।
को रे त?
Who is Rita?
कसले?
Who is man? Who is girl?
ए ऊ साथीहरू घुम्नु जान आइसक्यो, निस्किसक्यो रेडी भएर। हामी चाहिँ अहिले बेलुकाखेरि जाने भनेर हामी चाहिँ अब बेलुकातिर जान्छु। साथीहरू त रेडी भएर निस्किसक्यौँ त। राम
Ram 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 Ram, को हो यो मान्छे?
को हो चिन्दिनँ है हामी त।
चिन्दैन भाइ, देखि भाइ हामी होइन, चिन्दैन। को हो यो मान्छे?
साथीहरू त रेडी भएर
हेलो हेलो।
हेलो। अनि साथीहरू चाहिँ घुम्न गइसक्यो, दुई तिन चारजना चाहिँ घुम्न गइसक्यो साथीहरू।
वासरुम
अब हामी चाहिँ भरे बेलुकाखेरि जाने भनेर हामी चाहिँ गएको छैन। अनि त्यही हो, मेरो मोबाइल चाहिँ एकदम तातिरहेको छ कि, मोबाइल एकदम तातिरहेको छ, त्यही भएर आफै ब्याक भइरहेको छ हौ।
टिकटक बनाउँदै
के भएको के गर्नु साथीहरू, यस्तै हो। अब चाहिँ म एकैचोटि खानाहरू बनाइसकेर अनि बाहिर घुम्नु जाने बेलामा देखाउनेछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। जाउँ ल साथीहरू, म चाहिँ खानाहरू बनाएर अनि यता पार्कतिर घुम्नु जाने भनेको थिएँ नि अघि, तर हामी पार्कतिर घुम्नु गएन, किनभने अरू साथीहरू चाहिँ गयो घुम्नलाई, अनि हामी चाहिँ घुम्नलाई गएन क्या, जाने भन्दै थियो। तर अनि यता अहिले चाहिँ यता मार्केटतिर गएर अनि हामी रुम जाँदै हो साथीहरू। अनि हाम्रो अब छुट्टी छ नि त एक दुई दिन, अब कहिलेसम्म छुट्टी हुन्छ। अनि दिदीले चाहिँ भोलि जाउँ न उता पार्कतिर घुम्नलाई भन्नुभएको छ, त्यही भएर भोलि जाने हामी घुम्नलाई। आज चाहिँ गएन, आज चाहिँ यसरी नै बितायो हामीले दिन। अनि यता दिदी साथीहरू छ, सामान बोकेर हामी चाहिँ रुम जाँदैछु। के गर्नु साथीहरू, यस्तै हो जिन्दगी। अरू साथीहरू चाहिँ पार्कतिर गए, हामी चाहिँ गएन। म त पार्कतिर यत्तिकै जाने भनेर आएको थियो, सोधेको त साथीलाई सोधेको त आज नजाने भोलि जाने अरे। अनि त्यही भएर आज चाहिँ यस्तै भयो, यताउति घुम्दै दिन बित्यो। त्यही हो साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अरू त के भन्नु, धेरै आउँदैन, बोल्नै आउँदैन हौ साथीहरू मलाई त। बस्ने अगाडि चाहिँ यस्तो छ है साथीहरू, रात पर्न लागिसक्यो। घर जाने, रुम जाने, त्यसपछि खाना खाने अनि सुत्ने। किन केही हुँदैन हौ।
झन् पो देखाउँछ है।
दिदी तपाईँ कति भयो यहाँ आउनु भएको?
म 3 वर्ष।
ए तपाईँलाई त केही लाग्दैन होला है, आफ्नै अब हुन्छ नि त त्यो गाउँघरमा बसेको जस्तै लाग्छ होला होइन?
म त नेपालभन्दा यही राम्रो लाग्छ अहिले त।
ए
भयो अब
केही हुँदैन। ओइ दिदी, हामी त आएको भर्खर 10 दिन भएर आएको छ, कहिले पुग्नु 3 वर्ष दिदी?
पुगिहाल्छ नि आजभन्दा भोलिभन्दा।
तर त्यसरी नै बित्ने रहेछ क्या दिदी दिनहरू। अब साथीहरू टन्नै हुन्छ नि त सँगै,
सबैभन्दा मान्छेले नबिर्सिने चिज भनेको फोन हो, तर मैले चाहिँ धेरै म चाहिँ फोन चाहिँ कहिले बिर्सिनु है। मैले चाहिँ बिर्सिने फोन हो धेरै।
अनि यसरी नै बित्ने रहेछ कि। अब साथीहरू टन्नै हुन्छ, क्लास जाँदा ट्रेनिङमा जाने बेलामा पनि साथीहरू टन्नै हुन्छ, उभिनु लाउँदा चाहिँ लास्टै गाह्रो हुने कि, म कम्मर त छिनी नै लाग्छ।
भगवान्सँग मान्छेहरू एक्लै घुम्छ,
ल साथीहरू, हामी चाहिँ यहाँ रुम पनि आइसक्यो।
साथी पनि चाहिँदैन कि।
अब के गर्नु?
बेबो हेर्नुहुन्छ? बेबो क्या बेबो हेर्नुहुन्छ?
बेबो सुनिता सबैको हेर्छु। साथीहरू हामी चाहिँ रुममा आइसक्यौँ, अब खानाहरू खान्छु। त्यही अब खानाहरू खाएको भिडियो त गर्दिनँ किनभने मलाई लाज लाग्छ, कोठामा धेरै मान्छे हुन्छ नि त, 6जना एउटा रुममा 6जना हुन्छ, त्यही भएर मलाई लाज लाग्छ, म भिडियो चाहिँ गर्दिनँ। ल हेर्दै गर्नु होला साथीहरू। रुममा आइसक्यो म चाहिँ। साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यौँ अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ हामी दुईजना, अरूहरू चाहिँ कहाँ रुमभित्र उयो होला। अनि हामी दुईजना चाहिँ यहाँ बाहिर बसिरहेको छौँ साथीहरू, खाना पनि खाइसक्यो। अब हामी चाहिँ त्यस्तै हो होइन, परदेशीको जिन्दगी त्यस्तै हो।
हो नि, के हो
बुझ्छ होइन त
परदेशको जिन्दगी यस्तै हो, यस्तै हो।
सबैजनाले बुझ्नुहुन्छ परदेशीको जिन्दगी भनेपछि। अनि त्यही हो। अब मेरो चाहिँ काम कहिलेदेखि हुन्छ मेरो चाहिँ थाहा छैन, उसको चाहिँ भोलिदेखि है, तिम्रो उसको चाहिँ भोलिदेखि काम सुरु हुन्छ। अनि अरू अब मिल्ने साथी उही थियो, अब उसको नि भोलिदेखि काममा, भोलिदेखि त एक्लै कता जानु, म के गरी बस्नु हो रुममा चिया बेलुका मात्रै दिनभरि म के गरी बस्नु, नाइट ड्युटी गर्नेहरू सुतिरहेको हुन्छ कोठामा।
बेलुका भेटिन्छ।
अब ऊ पो अब आज त ऊ ड्युटी गएको थिएन नि त, अनि उसँग बाहिर यसो हिँड्नुलाई सजिलो हुन्थ्यो। अब ऊ पनि भोलिदेखि ड्युटी जान्छ, राम्रोसँग जाऊ, राम्रोसँग ड्युटी गर, कस्तो हुने रहेछ मलाई भन आएर।
Okay okay,
अनि कस्तो भइरहेछ त तिमीलाई?
राम्रो भइरहेछ, राम्रो लाग्छ। कस्तो हुनु, घरको याद आउँछ है अलिअलि?
तर होइन एकदम साथीहरू अब मिल्ने साथीहरू भयो भने चाहिँ एकदम होइन, मान्छेहरू भन्छ नि त बाहिर गएपछि ए त्यो भन्छ नि त धेरै दुःख हुन्छ के के भन्छ नि त, तर त्यस्तो हामीलाई भइरहेछ त त्यति भएको छैन है हामीलाई चाहिँ खासै।
छैन, अब दुःखको एक्सपिरियन्स गरेको छैन अहिले, पछि थाहा हुन्छ।
अहिले चाहिँ अब भर्खर सुरु सुरु हो नि त, त्यही भएर हामीलाई त्यति केही भएको छैन। अब पछि पछि के
राम्रै भइरहेको जस्तो लागेको छ अहिले त होइन, राम्रै भइरहेछ अहिलेसम्म। त्यस्तो अरूले भने जस्तो त्यस्तो कस्तो भन्थ्यो त्यस्तो चाहिँ भएको छैन अहिले त।
त्यस्तो गाह्रो चाहिँ भएको छैन। आएको 10 दिन भयो तर त्यति धेरै गाह्रो पनि भएको छैन, केही भएको छैन होइन। अब यहाँदेखि उता के हुने हो थाहा छैन, हजुरहरूलाई म सुनाउने नै छु। त्यही हो। ल साथीहरू, यस्तै हो जिन्दगी। अब के भन्नु, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। आजलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला।
लाइक सब्सक्राइब सब गर्नु, भिडियो सेयर गरिदिनु, त्यही हो।
ल साथीहरू, यस्तै हो जिन्दगी। ल फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, Bye bye.
एकदम सपोर्ट गरिदिनु। By.